एकछिन सोच्नुस् त, के होला यदि 60 वर्षभन्दा पनि पहिले लेखिएका कुराहरूमा आजका हाम्रा सबैभन्दा ठूला समस्याहरूको समाधान लुकेको छ भने? आज हामी यस्तै एउटा अद्भुत ज्ञानको सागरमा डुबुल्की मार्न जाँदैछौँ। त्यो हो अखण्ड ज्योतिको फेब्रुअरी 1960 को अङ्कबाट निकालिएको कालातीत ज्ञान।
ल, अब सुरु गरौँ है त। आजको हाम्रो यात्रामा हामी के के कुराहरू हेर्दैछौँ त? हामी जीवनका ठूला ठूला प्रश्नहरूदेखि लिएर साँचो शान्तिको बाटो खोज्दै आफूभित्र लुकेको गुरुलाई कसरी भेट्ने भन्ने सम्मका कुराहरू गर्नेछौँ। यो निकै रोमाञ्चक हुनेवाला छ।
सबैभन्दा पहिले एउटा कुरा स्पष्ट गरौँ। अखण्ड ज्योति यो कुनै पुरानो पत्रिका मात्रै होइन, होइन। यो त ज्ञानको एउटा जिउँदो जाग्दो स्रोत हो। यस्तो स्रोत जसले दशकौंदेखि कैयौं मानिसहरूलाई बाटो देखाउँदै आएको छ। साँच्चै भन्नुपर्दा यो एक कालातीत प्रकाश हो।
अनि यसको नाम अखण्ड ज्योति। आहा, नामले नै कति धेरै कुरा भन्छ, होइन त? यसको मतलब हो कहिल्यै ननिभ्ने ज्वाला। सोच्नुहोस् त, हामी सबैभित्र एउटा यस्तो दियो छ जुन कहिल्यै निभ्दैन। जस्तो सुकै आँधी बेहेरी आए पनि, जस्तो सुकै अन्धकार छाए पनि त्यसले बाटो देखाइरहन्छ। हो, यही नै हो अखण्ड ज्योतिको मूल सन्देश।
त्यसो भए यो जुन कालातीत ज्ञानको कुरा हामी गरिरहेका छौँ, यसले हाम्रो जीवनका सबैभन्दा गहिरा प्रश्नहरूलाई कसरी हेर्छ त? ल, अब यसबारे अलिक गहिराईमा जाउँ।
यो पत्रिकाले सुरुमै एउटा यस्तो प्रश्न सोध्छ जसले हामीलाई सोच्न बाध्य बनाउँछ। प्रश्न के हो भने, के स्वर्ग र नर्क कतै टाढा छन् वा ती हाम्रै मनको उपज हुन्? यसले के भन्न खोज्दैछ भने सायद हामीले अनुभव गर्ने वास्तविकता त हाम्रै भित्री अवस्थाले बनाउँदो रहेछ।
यहाँ एउटा एकदमै गहिरो कुरा भनिएको छ। त्यो के भने सुख र दुःख दुई अलग अलग कुरा वा दुश्मन होइनन्। होइनन्, तिनीहरू त एउटै सिक्काका दुई पाटा जस्ता हुन्। अखण्ड ज्योतिले हामीलाई फरक तरिकाले सोच्न लगाउँछ। यसले भन्छ, पीडालाई शिक्षकको रूपमा हेरौँ अनि सुखलाई एकछिनको लागि पाएको उपहारको रूपमा, किनकि दुवैले हामीलाई अगाडि बढ्न मद्दत गर्छन्।
ल, मानिलिउँ कि जीवन भनेको सुख र दुःखको नाच नै हो। तर यो नाचमा हामीले सन्तुलन कसरी खोज्ने त? हो, यही प्रश्नको जवाफमा यो अङ्कले हामीलाई साँचो दिगो शान्तिको बाटो देखाउँछ। यस्तो शान्ति जुन बाहिरी परिस्थिति जस्तोसुकै भए पनि हल्लिँदैन।
अनि यसको समाधान के हो त? आध्यात्मिक समाधान। तर यहाँ आध्यात्मिकताको मतलब संसार छोडेर भाग्नु होइन है, बिल्कुल होइन। यो त वास्तविकतालाई बदल्ने एउटा एकदमै प्र्याक्टिकल टुल हो। एउटा यस्तो तरिका जसले हाम्रो जीवनलाई भित्रैदेखि सुधार्छ।
तर यो शान्ति खोज्ने काम त्यत्तिकै बसेर मात्र हुँदैन। यो कुनै प्यासिभ कुरा होइन। यसका लागि त भित्रैदेखि मेहनत गर्नुपर्छ। हो, यही मेहनतले हामीलाई आत्मसुधारको एउटा प्र्याक्टिकल यात्रामा लैजान्छ, जुन वास्तवमा यो पत्रिकाको मुटु नै हो।
र यो यात्रा कहाँबाट सुरु हुन्छ? अचम्म लाग्ला, यो सुरु हुन्छ अराजकताबाट, हाम्रै मनभित्रको कोलाहलबाट। तर अखण्ड ज्योतिले यसबाट बाहिर निस्कन एउटा एकदमै स्पष्ट चार खुटिलाको बाटो देखाउँछ। पहिलो, भित्रको गडबडीलाई स्वीकार्ने। दोस्रो, आफ्ना इन्द्रियहरूलाई काबुमा राख्ने। तेस्रो, इच्छा शक्तिलाई बढाउने र अन्त्यमा आफ्नो जीवनको लक्ष्यमा पुरै ध्यान लगाउने।
यहाँको मूल सन्देश एकदमै सीधा र स्पष्ट छ। जबसम्म हामीले आफ्ना इन्द्रियहरूलाई नियन्त्रणमा राख्दैनौँ, तबसम्म कुनै पनि आध्यात्मिक प्रगति सम्भव नै छैन। यो त त्यो जग जस्तै हो जसमाथि संकल्पको पुरै महल ठडिन्छ।
ल, मानौ हामीले आफूमाथि विजय हासिल गर्यौं। त्यसपछि के त? हाम्रो यात्रा कहाँ गएर टुङ्गिन्छ? हो, अब यो पत्रिकाले मानवताको लागि एउटा धेरै ठूलो र प्रेरणादायी लक्ष्यको कुरा गर्छ। यस्तो लक्ष्य जुन म र मेरो भन्दा धेरै माथि छ।
सोच्नुहोस् न, हाम्रो जीवन एउटा डुङ्गा जस्तै हो। यदि कुनै निश्चित लक्ष्य छैन भने यो त समुद्रको छालमा यताउता बग्ने मात्रै भयो। तर जब हामीसँग एउटा स्पष्ट गन्तव्य हुन्छ, आफ्नो उच्चतम क्षमतालाई चिन्नु र संसारको सेवा गर्नु, तब हाम्रो जीवनको डुङ्गा सही दिशामा अघि बढ्छ, उद्देश्यले भरिपूर्ण भएर।
र यस्ता व्यक्तिहरू जसले आफूलाई चिनेका छन्, उनीहरूलाई यो पत्रिकाले एउटा कति राम्रो नाम दिएको छ, स्वर्गपुत्र। स्वर्गपुत्र अर्थात् ती व्यक्तिहरू जसले आफूमाथि त विजय पाए नै, अब आफ्नो पुरै जीवन अरूको भलाइ र मुक्तिको लागि लगाउँछन्।
उनीहरूको आफ्नो व्यक्तिगत यात्रा अब संसारकै लागि एउटा मिसन बन्न पुग्छ।
ठिक छ, हामीले आत्मअनुशासनको कुरा गर्यौं, निस्वार्थ सेवाको कुरा पनि गर्यौं। तर यो बाटोमा हामीलाई डोर्याउने को त? गाइड को हो? यसको जवाफ साँच्चै नै एकदमै अनौठो र शक्तिशाली छ र यही नै अखण्ड ज्योतिको सबैभन्दा ठूलो सन्देश हो।
कतै बाहिर खोज्नु पर्दैन, कतै जानु पर्दैन, बरु आफूभित्र हेर्नुहोस्। अखण्ड ज्योतिको सबैभन्दा अन्तिम र गहिरो निर्देशन यही हो, आफ्नै गुरु आफै बन्नुहोस्। किनकि ज्ञानको सबैभन्दा ठूलो खजाना त हाम्रै भित्र लुकेर बसेको छ। हामीले त्यसलाई खोजेर निकाल्न मात्रै बाँकी छ।
त्यसो भए यो पुरै कुराको सार के हो त? यो कालातीत पत्रिकाको सन्देश के हो? सन्देश एकदमै सरल छ। हाम्रो जीवनको यात्रा जुन भ्रमबाट स्पष्टतातर्फ, दुःखबाट शान्तितर्फ जान्छ, त्यो बाहिर कतै हिँडेर पूरा हुँदैन। यो त भित्री यात्रा हो। आफूलाई जित्ने यात्रा, जीवनको उद्देश्य खोज्ने यात्रा र अन्त्यमा आफूभित्रै रहेको ज्ञानलाई अँगाल्ने यात्रा।
र अन्तमा यो प्रश्न हामी सबैको लागि हो। यदि सबैभन्दा ठूलो गाइड, सबैभन्दा महान गुरु हाम्रै भित्र छ भने अब सोच्नुपर्ने कुरा यो छ, हाम्रो यात्रा आज यही क्षणबाट कहाँबाट सुरु हुन्छ त?